सोन्नु सोन्नु सोन्नु।
किन झगडा गरेको?
के बाँचे यसो बुझ्न जाम काजी साहबहरूकोमा झगडा परिराखेछ, जाम एकचोटि।
जाम जाम।
ए हो।
छोरी, तिमी किन बिचमा?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
हेर हेर हेर, फेरि रिसाएर बसिरहेछ। छोरी रिसाएर गइसकेछ, देखेन तिमीहरूले? अब त मिल्नु पर्यो नि, रिसाएर हुन्छ?
होइन कृष्ण दाई, यो कुरो सबै मोहनको गल्ती देख्छु म।
जहिले पनि मलाई दोष हाल्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो गल्ती स्वीकार्नुहुन्न होइन?
हेर हेर, फेरि झगडा गर्न थाल्यो। अब मिल्नु पर्यो अब।
मिल्नु त मिल्ने नि, म एक्लै चाहेर भएन, मोहन पनि त मान्नु पर्यो नि। मलाई चाहिँ सधैँभरि झगडा गरेर बस्नु मन लाग्छ र दाजुभाइ मिल्नै मन लाग्छ।
बसन्त दाई, तपाईँले मलाई गलत नसोध्नुहोस् न, म पनि घरमा मिलेरै बस्न चाहन्छु। मिलेर बसे दाजुभाइ सब मिलेर बसे भने सुख शान्ति सबै मिलिन्छ, सब गाउँलेहरूले हेर्नु सक्दैन, सबै राम्रो हुन्छ। म पनि कहाँ नराम्रो हो र? सधैँभरि हाम्रो घरमा किचकिच किचकिच भइरहेको छ, सबै मिलेर बसौँ न दाजुभाइ।
बल्ल तिमीहरूको घैँटोमा घाम लाग्यो। अब दाजुभाइ मिलेर बस्नुपर्छ, फुट्नु हुँदैन, टुट्नु हुँदैन। भन्छ नि भाइ फुट्यो गर लुट्यो भनेर। भाइ फुट्यो टुट्यो दुश्मन बन्यो भने के भन्छ थाहा छ तिमीहरूले?
किन थाहा नहुनु दाई, हामी आफै भाइ भाइ झगडा गऱ्यो भने यसको फाइदा गाउँलेहरूले उठाउँछ।
फाइदा मात्र लिए त हुन्थ्यो नि दाइ, गाउँलेहरूले हाम्रो इज्जतमा दाग लगाउँछ। हामी आफै आफै झगडा गऱ्यो भने गाउँलेहरूले हाम्रो के इज्जत गर्छ? हामीलाई इज्जत गर्दैन, हामीलाई उल्टो नराम्रो सोध्छ।
ल अबदेखि मिल्ने भए ल बाचा गरौँ।
ल दाई, मेरो बाचा भयो।
मेरो पनि बाचा भयो, हामी तिन भाइ यसरी मिलेर बस्नुपर्छ।
बल्ल यो घरमा खुसियाली आयो। ल
हो दाइ, हामी तीन भाइ त एकदम राम्रोसँगले मिल्यौँ। यसमा झन् हाम्रो छोरी अहिले भइदिएको भए झन् सुनमा सुगन्ध मिसा जस्तो हुन्थ्यो, होइन दाइ? होइन भाइ?
छोरी नै छैन घरमा, कसरी देखिन्छ छोरी?
सृष्टि कहाँ जान लाग्यो तिमी?
म त यतैतिर जान लागेको। अनि तिमी नि?
तिम्रो घर जान लाग्यो?
मेरो घर किन नि?
अनि तिम्रो घरमा त बाबा काकाहरू खुब लडिराखेको नि त, म त त्यही हेर्न जान लाग्यो नि।
कसले भन्यो तिमीलाई मेरो बाबा र अङ्कलहरू लड्दै हुनुहुन्छ भनेर?
मलाई चन्द्र दाइले भन्नुभएको, मलाई मात्र होइन नि सारा गाउँलेलाई थाहा छ नि।
नचाहिने कुरा नगर न, तिमीहरूको काम छैन है, खालि अर्काको घरमा के भएछ कसो भएछ चियो चर्चो गर्यो अनि बस्यो।
हामीले के नचाहिने कुरा गरेको र? तिम्रो घरमा लडाइँ भयो त्यही हेर्न जान लाग्यो नि। बरु भन न, तिम्रो बाबा र अङ्कलहरू किन झगडा गर्नुभएको? के अंश बन्द गर्न लागेको हो र?
होइन, कस्तो नचाहिने कुरा गरेको? मेरो घरमा त्यस्तो केही कुरै भएको छैन, न झगडा भएको छ न अंशबन्डाको कुरा भएको छ। यस्तो नचाहिने नचाहिने कुराहरू कसले सुनाउँछ हो?
नढाँट न सृष्टि, चन्द्र दाइले आफ्नै आँखाले देख्नु भएको र तिम्रो बाबा र अङ्कलले मोहन अङ्कललाई कुटेको त्यही धन सम्पत्तिको लागि त होला नि।
अहिले एक दिन चाहिँ गाला रन्किने गरी अनि थाहा हुन्छ। जे पाइ त्यही कुरा नगर है। तिमीलाई थाहा छ त मेरो बाबा अङ्कलहरू कति मिल्नुहुन्छ, एकअर्कालाई कति माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, थाहा छैन र? नचाहिने नचाहिने अफवाह फैलाएको छ, गाउँभरि बेइज्जत गरेको छ, काम नपाएकाहरू।
ल ल, हामीले नै काम पाएको रहेनछौँ, तिमीले नै काम पाएको रहेछौ। त्यही समीरलाई भेट्न जान लागेको होला नि।
म जोसुकैलाई भेट्न जाम न, जतासुकै जाम, जेसुकै गरौँ, तिमीलाई के मतलब? कुरो कुरो आफ्नो बाटो लागे भइहाल्यो नि। त्यत्तिकै मान्छेलाई पार तताएर बसिरहेछ।
ल ल, तिमीले भनेको छ, म गइहाल्छु।
कति चासो लिएको अर्काको बारेमा, कहिले समीरको बारेमा सोधेको छ, कहिले मेरो घरको बारेमा सोधेको छ, कहिले बाबा र अङ्कलको कुरा गरेको छ। त्यो चन्द्रलाई पाऊँ न, तिनलाई त मैले काँचै निल्छु।
सृष्टि, सृष्टि, तिम्रो बाबा र अङ्कल अहिले लडिराख्नु भएको छ कि छोड्नु भयो? सृष्टि, मलाई किन पिटेको? मैले के गल्ती बोलेर?
तिमीले मेरो बाबा र अङ्कलको बारेमा नराम्रो हल्ला गाउँभरि किन फैलाउनु पर्यो? हँ, यत्रो ठुलो भइसक्यौ, लाज शरम छैन? तिमीलाई मेरो घरको विषयमा नराम्रो नराम्रो कुरा फैलाउने अधिकार कसले दियो?
ल सृष्टि, त्यस्तो मैले के गरेर? मैले तिम्रो बाबा र अङ्कलहरू लडेको छुट्याउनु गएको, अझ उल्टै मलाई पिटेर भगाइदिए। उल्टो मैले मेरो ज्यान बचाएर भागेको छु, अझ तिमीले उल्टो मलाई पिट्ने?
तिमीलाई त पिट्ने मात्रै होइन, काँचै निल्ने हो। तिमी अझ पानीमाथिको ओभानो बन्छौ। तिमीले नफिजाए त्यो कालीले कसरी थाहा पायो मेरो घरमा बाबा र अङ्कल बिच झगडा भइरहेछ अरे, अंशपण्डाको कुरा भइरहेछ अरे? चाहिने नचाहिने कुरा तिमीले सुनाएको होइन सबैलाई, अझ गाउँभरिको सबैलाई तिमीले सुनाएको हो अरे। कालीले भर्खरै मलाई भने कि हुन्।
कहाँ मैले तिम्रो कुरा गर्न सुकुट्याएर मैले कुरा गरिरहेको थिएँ, त्यही सुन्यो होला कालीले। त्यो कालीले पनि एउटा कुरा सुन्न पाएको छैन, गाउँभरि हल्ला गरेर हिँड्ने रहेछ।
आखिर कुरा त गरेर रहेछौ होइन तिमी र सुकु अङ्कल भएर मेरो घरको विषयमा। आइन्दादेखि मेरो घरको विषयमा केही कुरा गर्ने होइन, मेरो घरको विषयमा केही कुरा बोलेको भनेको यताउति केही गरेको थाहा पाएँ भने नि तिम्रो गला यताको उता रन्काइदिन्छु। म भन्दा नराम्रो कोही पनि हुने छैन, बुझ्यौ तिमीले?
हेट तेरेका, यता सृष्टि रिसाउने, उता काजी साहबहरूको अनुहार देखेपछि डर लाग्ने, अनि सुकुडाले भनेको काम कसरी गर्ने होला?
अँ साँच्चै हाम्रो छोरी कहाँ गएको होला है? रिसाएर गएको छ।
त्यही त भने, हाम्रो कारणले छोरी रिसाएर गई, तनावमा छ। अब चाहिँ हामी त्यस्तो गर्नुहुन्न है।
नआत्तिनु नि दाइ, केही समय त कुरौँ, यतैतिर त होला नि, आइहाल्छ नि।
हेर जेके भाइ, मेरो सारा सम्पत्ति लुटेर लियो काजीहरूले, उसको छोरीको नाममा राखिदियो, मेरो केही पनि छैन। म यसरी हलेर हिँड्ने मान्छे हो र म करोडपति मान्छे रोड पनि बनाइदियो यार।
त्यसैले दाइ, यो गाउँमा काजीहरूले कसैलाई सुख शान्तिले बाँच्न दिएको छैन। तपाईँको सम्पत्ति यदि खाएको छ नि, तपाईँले त्यस्तै नछोड्नु दाइ के। जसरी भए पनि तपाईँ आफ्नो सम्पत्ति फिर्ता लिनु के दाइ। जुन हकसम्म जानुपर्छ त्यहाँसम्म जानुस्। तपाईँको साथ दिने म छँदैछु के। मेरो साथी चन्द्र पनि तपाईँको लागि काजीको घरमा गएछ।
सारा सम्पत्ति काजीहरूको लुटाएर उनीहरूलाई रोडमा ल्याउनुपर्छ। म जस्तो काम नलाग्ने बनाइदिनुपर्छ उनीहरूलाई। ओहो शिष्य छोरी कहाँ जानु लाग्नुभएको?
अङ्कल नमस्ते।
नमस्ते।
यतितिर अङ्कल
काजी दाईहरू अहिले पनि झगडा गर्नुभएको छ कि के छ अहिले? अघि छुटाउन जाँदाखेरि झन्डै मलाई पिट्नु लागेको थियो।
गर्नुभएको छैन त अङ्कल, अहिले त मिलिसक्नुभयो।
ए हो र, काजी साहेबहरू झगडा गर्नुभएको थियो? के बुढेसकालमा झगडा गरेको होला? झन् गाउँ समाजलाई मिलाएर बस्नुपर्ने, झन् आफै आफैमा झगडा गरेर बसेछ।
होइन, त्यस्तो ठुलो झगडा होइन, सामान्य सरसल्लाह हो। कहिलेकाहीँ सरसल्लाह गर्दाखेरि कुरा नमिल्दाखेरि अलिअलि भनाभन त परिहाल्छ नि, त्यति मात्रै हो, खासै ठुलो झगडा होइन।
अलिअलि त भनाभनी भइहाल्छ नि, मिलेको पनि भइहाल्छ नि। तिमी के कामको लागि आएको होला छोरी, तिमी जाउनु त।
हस् अङ्कल।
के मिल्छ काजीहरूले, सम्पत्तिको लागि त लडेको होला।
होइन दाइ, अहिलेसम्म छोरी आइपुगेन, अघि पछि त रिसाए पनि चाँडै आइपुग्थ्यो, कता गयो होला त?
त्यही त हो नि मोहन भाइ, बसन्त भाइ, अहिलेसम्म छोरी आइपुगेको छैन।
बिहानदेखि निस्केको दाइ।
के खोज्न जाने हो कि?
अब तै पनि जानै पर्ला, एकछिन त हेरौँ।
के भन मोहन तिमीले एकछिन एकछिन भन्छौ, यो कुखुरा बाख्रा हरायो र फर्केर घर आउनलाई? यो त जवान भएको छोरी बिहानदेखि आएको छैन, त्यो चिन्ता हुँदैन? खोज्नु जानु पर्यो नि त।
होइन बसन्त भाइ, आइहाल्छ नि, के चिन्ता लिएर आयो तिमी? त्यो सानो बच्चा हो र छोरी, अहिले ठुली भइसकेको छ नि। खालि मोहनलाई मात्रै गाली गरेर बस्ने, खालि झगडा मात्रै गर्नु खोज्ने, अब त मिल्नुपर्छ नि त। एकछिनपछि त आइहाल्ला नि। अघि भर्खरै हात मिलाएको होइन, अहिले फेरि झगडा गर्नु खोज्ने।
मैले झन् राम्रै कुरा गरेको हो। बसन्त दाइ कहिले नमिल्ने भयो, जहिले पनि कान्छ भनेर हेपेकै कुरो गर्ने, एकछिन फेरि माया गरे जस्तो गर्छ, एकछिनमा पिट्नु खोजिहाल्छ। कहाँबाट झगडा गरौँ के गरौँ हुन्छ क्या अरे, त्यहाँबाट मलाई न्यु खोजिहाल्छ।
के भन्नु म, यो मोहन र मेरो घरै मिल्दैन जस्तो छ। झन् मैले राम्रो कुरो गरेर उल्टो उल्टो सुन्छै क्या हो, उल्टो उल्टो कुरो गर्छ। म किन न्यु खोज्ने, म किन भाइलाई फेरि पिटुँ? तिमीलाई पिट्नु भने हो त, छोरी पो खोज्नु जाउँ भनेको त। यत्रो ज्याल भइसक्यो, बिहानदेखि गएको छोरी, अनि चिन्ता हुँदैन? तिमी एकछिन भन्ने, तिमीलाई थाहा छैन मोहन भाइ, अचेल जमाना खराब छ। छोरी मान्छे बाहिर गएपछि चिन्ता हुँदैन त, त्यही भएर त खोज्नु जाउँ भने त। यो गाउँमा हाम्रो दुश्मन कति छ तिमीलाई पनि थाहा होला नि। केही गरी हामीलाई केही गर्नु नसकेर छोरीलाई टार्गेट बनाएर केही गर्यो भने के गर्ने?
ओहो बसन्त भाइ, तिमीले त ठिक कुरा गर्यो, मैले त सोच्दै नसोचेको। हामीलाई के गर्न नसकेर छोरीलाई टार्गेट बनायो भने के गर्ने?
ओहो, हुनु त हो दाइ, बसन्त दाइले भनेको कुरो ठिक हो, तर हाम्रो दुश्मन धेरै छ। तर छोरीलाई टार्गेट बनाएर केही गर्यो भने त हामी त मर्न र बाँच्नु हुन्छ। जाउँ हामी खोज्नु।
हो कृष्ण दाई, हो मोहन भाइ, यत्रो सारा सम्पत्ति हामी तीन दाजुभाइले दुःख गरेर कमाए के काम त? त्यो एउटा छोरीको लागि होइन। त्यसैले छोरीलाई जसरी खोज्नुपर्छ। भोलि नै त्यो छोरी रहेन भने यो सम्पत्ति के काम?
बसन्त भाइ, मोहन भाइ, त्यस्तो कुरा नगर है, हामी छँदै छ नि। त्यस्तो कुरा सपनामा पनि सोच्नु हुँदैन, केही पनि हुँदैन छोरीलाई।
केही हुँदैन, हामी हुँदा हुँदै चिन्ता नलिनुहोस्। अब हामी खोज्नु गइहाल्नुपर्छ बसन्त दाइले भने जस्तै।
कृष्ण दाई, मोहन भाइ, अब हामी यहाँ धेरै छोरीको चिन्ता गरेर मात्रै बसेर भएन, छोरी खोज्नु जानुपर्छ। यत्रो समय भइसक्यो।
हो हो, जाउँ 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 मोहन भाइ, जाउँ।
ल जाउँ, एक सेकेन्ड पनि नरोकौँ, गयौँ जाउँ।
ल जाउँ।
हे भगवान, घरमा उता पनि तनावै छ, त्यसमाथि मैले समीरलाई नभेटेको कति धेरै दिन भइसक्यो। कहाँ होला, कस्तो हालमा होला, के गर्दै होला, केही पनि थाहा छैन। मैले त फोन पनि लिएर आएको छैन, कसरी कन्ट्याक्ट गर्ने? पहिला आवेगमा आएर गाली गरिहालेँ, अहिले पश्चाताप गरेर के गर्नु? यतिका दिन भइसक्यो नभेटेको, एकचोटि भेट्न मन छ भगवान, कहीँबाट भेट गराइदेऊ। एकचोटि सोध्न मन छ कस्तो छौ तिमी भनेर। कहाँ होला, के गरिरह होला, केही पनि अत्तो पत्तो छैन। बाहिर पो हाँसेको जस्तो छु, परिवारसँग छु, तर मेरो मनमा के छ मलाई मात्रै थाहा छ। भगवान, मलाई समीरको धन सम्पत्ति जात केही पनि मतलब छैन। म त समीरलाई चोखो माया गर्छु। तपाईँले त बुझ्नुहुन्छ नि मलाई। एकचोटि भेट गराइदिनुहोस् त भगवान, कहीँ कतैबाट।
सम्झेर बसेको? केही काम पनि गर्ने हो कि खालि सोचेर मात्रै बस्ने हो?
के सम्झेर बस्नु नि? मेरो दाई भीम र तिम्रो दिदी पार्वतीलाई त्यो काजीहरूले अत्याचार गरेको मैले सहनै सक्दैन। खालि त्यही मात्र मेरो दिमागमा आइरहन्छ। तिनीहरूले मेरो दाई र भाउजूलाई जुत्ताको माला लगाएर कालो मासु लगाएर के के समेत गरेन गाउँ निकाला गर्थे। खालि एकछिन बस्यो कि त्यही सम्झना मात्र छलछली आइरहन्छ। न म सुत्न सकेछु न म यत्तिकै बस्न सकेछु। मलाई त खालि एकछिन बस्दा पनि त्यहीको मात्र झझल्को आइरहन्छ।
तिमीले ठिक भन्यौ, मेरो पार्वती दिदीलाई तिनीहरूले गाउँबाट जुत्ताको माला लाएर लखेटेर निकालेपछि न त म राम्रोसँग सुत्न सकेको छु, न त मैले केही गर्न सकेको छु। मलाई यहाँ अहिले कतिसम्मको तनाव भएको छ। मैले सक्ने भए तिनीहरूलाई म अहिले नै गएर तिम्रो खुकुरी लगेर छतछती काटिदिन्थेँ।
र तिमी आवेशमा नहौ, तिम्रो र मेरो दिन पनि आउँछ र तिनी काजीहरूलाई काट्ने दिन पनि आउँछ र तिनी काजीहरूलाई यो समाजबाट सदा सदाको लागि अन्त्य गर्ने दिन पनि आउँछ।
त्यो काजीहरूको अन्त्य हुनु निश्चित छ, तर त्यो काइते हो कि घाइते हो, त्यो समीर दाइ चाहिँ कहाँ गयो?
मैले नै तिमीलाई भने नि त्यो काइते र घाइतेको केही विश्वास नगर भनेर। त्यो काइते जहाँसुकै जाओस्, अब तिमी र म मिलेर यो काम सब तमाम गर्नुपर्छ।
काम त तिमी र म नै गर्ने हो, तर हाम्रो सारा कुरा त्यो काइते कि घाइतेलाई सबै थाहा छ। त्यसले केही हाम्रो कुरा बिगार्ने हो कि?
त्यसले काम त बिगारेर हेरोस्, यदि काम बिगार्यो भने यो 3 इन्चको खुकुरी पेटमा घुसाएर आन्द्रा भुँडी एक एक गर्न सकेन भने म पनि एक बाउको छोरो होइन।
स्वर मात्रै ठुल्ठुलो गरेर हुँदैन, काम पनि गरेर देखाउनु पर्यो। अनि त्यो काइते हो कि घाइते हो, त्यो कहाँ गयो नि?
ओइ केटाकेटी हो, म यहाँ छु। एकछिनमा के हराएको? मलाई शङ्का हान्न थाल्यो होइन उल्टो? मलाई पनि याद छ त्यो दिनहरू, काजीले मलाई कति थिचोमिचो गरेको, कति भेदभाव गरेको, कति अपमान गरेको भन्ने कुरा। त्यसमाथि त्यही काजीको छोरीले मलाई मर्नु न बाँच्नु, घर न घाटको बनाएर बित्तली बनाएर छोडेको। तिमीहरू दुईजनालाई भन्दा मलाई कति पीडा छ, कति तिमीहरूको भन्दा डबल। म त जिउँदो लास भएर जलेर खरानी हुन मात्र बाँकी भएको मान्छे हो। त्यसैले तिमीहरू दुईजनाले मलाई साथ देऊ कि नदेऊ, म त्यो काजीहरूलाई कुनै हालतमा पनि यति पनि छोड्ने छैन। तिनीहरूलाई जसरी भए पनि म एक्लैले भए पनि सिधारै छोड्नेछु।
बेला बेला छुस्स छुस्स निस्केछ, तनाव भयो भनेछ, अनि शङ्कास्पद व्यवहार गर्ने हो त। अनि हामीलाई शङ्का लागिहाल्छ नि। यसो गरेपछि विश्वास गर्नलाई त विश्वास गर्ने वातावरण हुनु पर्यो नि।
भो भो समीर दाइ, धेरै डाइलग मार्नु पर्दैन, अनि त पनि चुप लाग। अब हाम्रो काम कसरी गर्ने हो यहाँ सल्लाह गर्नुपर्छ।
म पनि त्यही सल्लाह गर्न आएको। म एकछिन के हराएको थिएँ, तिमीहरू दुईजनाले त मलाई शङ्का हान्न थाल्यो होइन? अब यो धेरै डायलग बाजी छोडिदिउँ हामी, कसरी हुन्छ त्यो काम सफल गर्न लागौँ अब।
ओइ घाइते घाइते, अब जाम गइहाल अब।
ओइ बढी डाइलग हान्नु पर्दैन, हिँड्नु समीर दाइ।
हाम्रो छोरी रिसाएर कहाँ गयो भने?
त्यही त दाइ, गइदिए त गाउँतिर त गयो होला नि, अन्त कहाँ गयो होला र?
गाउँतिर गयो कि कता गयो, फोन पनि घरमै छोड्या रहेछ, अब कसरी पत्ता लगाउने होला?
किडन्याप गरेर त्यो काजीहरूलाई सिद्ध्याइदिने हो त एक झट्कामै।
तिनीहरूले यति चाँडै मृत्यु दिने हो? तिनीहरूले तडपै तडपै मार्नुपर्छ।
तिनीहरूले त मेरो भीम दाइ र भाउजूलाई जसरी तत्पाई तत्पाई उनीहरूलाई यो गाउँबाट निकाला गरेको थियो नि, हो त्यसरी नै उनीहरूलाई तत्पाई तत्पाई मार्नुपर्छ कि के गर्नुपर्छ?
सही भन्यौ तिमीले, तिनीहरूलाई हामीले यति तडपाउनुपर्छ, यति तडपाउनुपर्छ, तिनीहरूले हामीसँग मृत्युको भिख मागोस्।
भेग मागेर मृत्यु दिन्छौ र हामीले गङ्गा। तिनीहरूलाई त यसरी तत्पाउनुपर्छ कि, यसरी तत्पाउनुपर्छ कि गाउँ समाजको गाडी तिनीहरूलाई मुख देख्न पनि गाह्रो हुने गरेर तिनीहरूलाई छोड्नुपर्छ। न जिउन सकोस् न मर्न सकोस्, जिउँदो लास भएर बसोस्।
तिमीहरूले एकदम ठिक कुरा गर्यौ, मैले चाहेको पनि त्यही हो, तर कसरी गर्ने त्यो चाहिँ बनाऊ न।
भन्नु बित्तिकै आउँछ, सोच्नु परेन। काजीहरू कतिसम्मको पावरफुल छ भन्ने थाहा छैन।
तिनीहरूसँग धन सम्पत्ति पनि छ र पावरफुल पनि छ र राजनीतिको धेरै माथि उच्च अगोडासम्म पनि छ। तिनीहरूलाई त नक्सा कोरी कोरी प्लान पारी पारी तिनीहरूलाई मार्नुपर्छ।
तँ चाहिँ नक्सा कोरेर बस, मलाई त हतार भइसक्यो। अहिले गएर तिनीहरूको गर्दनमा यो खुकुरीले च्वाट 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 काटिदिइहाल्छु म।
मैले यो खुकुरी मैले पहिलेदेखि तिनीहरूलाई तर्काएर तत्पाई तत्पाई काट्नलाई यो खुकुरी मैले जोपेर राखेको थिएँ। मैले तैँले काट्नै सक्दैनस्।
तैँले काट्न सक्दैनस्, म गएर काटिदिइहाल्छु तिनीहरूलाई अहिले नै च्वाट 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 च्वाट।
त कहीँ कि खै जाओस्, तैँले काट्न सक्दैनस् भने सक्दैन सक्दैनस्, मलाई के भनेको सुनेन?
म काट्छु भनेको सुन्दैनस् तैँले।
समीर,
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।